मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा दिल दीवाना तेरे लिए, तेरे लिए सब तेरे लिए। राधे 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 वृंदावन में राधे राधे, गोवर्धन में राधे, द्वारका में राधे राधे, नंदगांव में राधे राधे, हम भी बोले राधे, सब बोले राधे, जोर से बोलो राधे राधे, प्रेम से बोलो राधे, हाथ उठा के जोर से बोलो, क्या बोलोगे? वृंदावन में गोवर्धन में यमुना तट पे राधे राधे, राधे। जोर से बोलो, प्रेम से बोलो, राधे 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 राधे।
यही मधुर भजनका साथमा हिजो श्रीमद् भागवतमा परिवारजन, भान्जा भान्जी, नाति नातिना, छोरा र ज्वाइँहरू एकछिन यहीँ बस्दिनु होला। थोरै बेर यहाँ सानो छोटो मिठो कार्यक्रम छ।
फोटो खिच्दैछु, हिँडिहाल्यो कति रहेछ।
क्यामेराम्यान पनि नाचौँ नि, आउन्जेलसम्म नाच्ने हो।
माखन चोर हणी फोर, माखन चोर हणी फोर, छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
माखन चोर। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग हिँड्ने। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग हिँड्ने। छोड्न तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोर। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, आँखा झिम्का कम्मर मर्काई आफैसँग जोड्यो। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, आँखा झिम्काई कम्मर मर्काई आफैसँग जोड्यो। छोड्न तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
ब्रेक डान्स गर्नु।
छौ नि, तँलाई त्यस्तै किन चिनाले? अहिले बुवाले भनेको काम खुरु खुरु गर, पछि तँलाई पछि ग्रिलमा जागिर लगाइदिउँला।
काइली, ए काइली,
हजुर,
के के पकाइछौ?
चाम्रे र आलु पकाउँदैछु।
छिटो पकाएर यहाँ हामी संसारमा जानुपर्ने, के गरेर बस्दै बस्दै
मेसिन हो क्या छिटो छिटो गर्न?
त्यो पनि खाना दिन सक्दिनँ।
खाना दिन्छु, भोकै त मार्दिनँ नि।
तँलाई मसँग मुख लाउँछेस्?
बुवा खोइ बुवा? बुवा चाहिँ नजाने हो र?
म तयार भएर आइसकेँ। ए धामी, ए धामी,
हजुर बुवा हजुर।
त्यो गोरु दानी लगा, राँगा चाहिँ देवर लगा है।
ए हुन्छ हुन्छ, 17-18 वर्ष भयो मैले काम गरेको, अब गोरु र राँगा चिन्दिनँ,
अब तेरो व्यवहारै छ, कहिले काहीँ राँगा दानी लाग्छस् अनि लागेन मेलोमा भन्छस्।
कहिले काहीँ धेर हुन्छ चढ्छ। हजुर।
ए आमा कता गई? उठी उठी न आमा, के गर्दैछ?
छु म छु यही।
लु तयारी भइसक्यो होइन त?
खाना त तयारी भइसक्यो,
यसले बिहान बिहानै मेरो साइता बिगार्दै गाडी गरेर जहिल्यै गाली नै गाली गर्छ, कहिल्यै राम्ररी हिँड्न पाइँदैन।
ए आमा चुप लाग न, चुप लाग। सबै जेठो पनि पहिले बेलैमा पाडा गइगयो, उता ठेकापट्टा गर्छु भन्छ। माइलो मास्टर, मास्टर नि अर्की, फेरि अहिले त मालपोतको छेउमा के हुन्तीमा बसेकी छ अरे माइली। अनि अन्तरे मास्टर गइगयो, त्यो कान्छोको घर छैन। अनि त्यही काइलो काइलो छ भने त हुन्छ, त्यसरी गाली गर्दा हुन्छ त?
र पनि समयमा खाना त दिनु पर्यो नि। बिहान
होइन, यसो प्यार प्यार गरे पनि त्यसको भित्र मनमा कालो छैन कि त्यो चाहिँ गर, प्यार प्यार त गर्छ नि, त्यस्तै हो। खाना त्यसै दिइरहेको थिएँ, लु गाडी आउनु आँट्यो, छिटो छिटो चाम्रे खाउँ त ल छिटो।
बनाउँदैछु, लु रेडी हुनु छिटो छिटो। कति ढिलो गर्नुभएको?
तँ बढी मुख नलगाए मलाई,
मुख लगाएको छु र
ए ए चुप लाग, चुप लाग।
तँलाई नखर्दैन।
ए ए त्यसो नगर है, हिँड्ने बेला सायद नबिगार, गाडी पनि आयो क्यार, लु सञ्चारै जाउँ हिँड। जहिले भिडको भिड, बल्ल बल्ल सम्झिकामा आइपुग्यो। सम्झी साहब नमस्कार। आमा कहाँ गएछ फेरि? आइज आमा, कता गएछ?
ए मलाई छोडेर एक्लै एक्लै जानुहुन्छ, भरे हरायो भने के गर्नु?
किन हराउनु? हामी 23-24 सालमा आएको त माइला 23 सालमा दिएको बाह्र गरेर थाहा छ तँलाई?
खै अलिअलि थाहा छ होला हौ।
ए केदार यता आइज त।
हजुर हजुर
भोलि मलाई बिहानै चाहिँ त्यहाँ संसारी लगिदिए, दाँत चाहिँ खिए कि दाँत बनाउनु छ।
हजुर। ए म साइकलमा लगिहाल्छु नि, साइकल छ मसँग, पछाडि बस्नु त तपाईँ।
हुन्छ हुन्छ, ल आमा आमा बस्दै गर है त, म संसारी पुगेर आउँछु।
अनि तपाईँ चाहिँ अन्त छोडेर किन संसारले उर्र गरेर आउनुहुन्छ?
अनि यो केदार किन छिटो बोल्छ हुर्र भने बुझिनँ, बिस्तारै बोल्नु हौ, छिटो बोल्न।
होइन होइन, अन्त छोडेर यिनीहरू चाहिँ किन आउनु पर्यो तपाईँलाई?
होइन त्यो चाहिँ के छ भने नि केटा, तँलाई।